여러분과 더불어서 하늘어머니와 솔로몬의 지혜라는 주제의 말씀을 가지고 하나님 말씀 참고해보는 시간 갖도록 하겠습니다.
आज हामीहरू स्वर्गीय माता र सोलोमनको बुद्धि भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
여러분도 이미 잘 알고 계시는 가짜 어머니와 참 어머니를 구분해주는 솔로몬의 그 재판이 우리에게는 하늘 어머니가 계신다는 이 사실을 배워주고 있습니다.
हामीलाई पहिल्यै राम्ररी थाहा भएको साँचो आमा र झुटो आमा बीचको सोलोमनको न्यायको विषयले स्वर्गीय माताको अस्तित्वबारे शिक्षा दिएको छ।
가짜 어머니와 진짜 어머니의 그 내용 가운데 어떤 내용으로 솔로몬이 참 어머니와 가짜 어머니를 구분했습니까?
त्यसो भए साँचो आमा र झुटो आमालाई सोलोमनले कसरी छुट्याएका थिए होलान्?
가짜 어머니는 자식을 살피는 내 것도 되게 말고 네 것도 되게 말라.
झुटो आमाले न त मैले न त्यसले लैजान पाओस् भनेर बच्चाको जीवनको कति पनि परवाह गरिनन्।
이것이 이제 가짜 어머니의 본성입니다.
यो नै झुटो आमाको विशेषता हो।
참 어머니는 그 자식의 생명을 살리는데 혼신의 또 노력을 다했고, 가짜 어머니는 생명에는 조금도 관심이 없습니다.
साँचो आमाले आफ्नो बच्चाको जीवन बचाउन हर प्रयत्न गरिन् भने झुटो आमाले चाहिँ बच्चाप्रति कुनै चासो देखाइनन्।
그걸 통해서 솔로몬은 참 어머니와 가짜 어머니에 대한 것을 판별을 해냈습니다.
यसरी यी दुई आमाको क्रियाकलापद्वारा सोलोमनले साँचो आमा पत्ता लगाउन सके।
참 어머니와 가짜 어머니를 구분하는 데 있어서 생명을 살리기 위한 이와 같은 그 노력이 참 어머니의 전부였다고 볼 수가 있겠습니다.
बच्चाको जीवन बचाउन साँचो आमाले हर प्रयत्न गरेकीले झुटो आमाबाट साँचो आमालाई छुट्याउन सकिएको हो।
이 솔로몬의 그 지혜를 통해서 참 어머니를 우리가 찾을 때 잃어버렸던 생명을 이제 회복할 수 있다는 것입니다.
सोलोमनको बुद्धिद्वारा साँचो मातालाई भेट्टायौँ भने हामीले गुमाएको अनन्त जीवन पुनः प्राप्त गर्न सक्छौँ। हामीहरू दोस्रो तिमोथी अध्याय 3 पद 15 हेरौँ।
우리 디모데후서 3장 15절의 말씀 같이 보도록 하겠습니다.
तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ भनिएको छ।
또 네가 어려서부터 성경을 알았나니 성경은 능히 너로 하여금 그리스도 예수 안에 있는 믿음으로 말미암아 구원에 이르는 지혜가 있게 하느니라 하고 있습니다.
यो युगमा पनि हामीले बाइबलद्वारा मुक्ति प्राप्त गर्ने बुद्धि सिक्नुपर्छ।
그럼 이 시대에 우리가 구원의 그 지혜를 이 성경을 통해서 배워야 되겠습니다. 성경은 우리에게 중요한 지혜를 한 가지 솔로몬을 통해서 일깨워주고 있습니다.
विशेष गरी सोलोमनको न्यायको विषयद्वारा हामीले महत्त्वपूर्ण शिक्षा सिक्न सक्छौँ।
마태복음 12장 42절의 말씀 함께 보도록 하겠습니다.
हामीहरूसँगै मत्ती अध्याय 12 पद 42 वचन हेरौँ।
심판 때에 남방 여왕이 일어나 이 세대 사람을 정죄하리니 이는 그가 솔로몬의 지혜로운 말을 들으려고 땅 끝에서부터 왔음이오니와 솔로몬보다 더 큰 이가 여기 나타났습니다.
दक्षिणकी महारानी न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछिन् र यसलाई दोषी ठहराउनेछिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउदेखि सोलोमनको बुद्धिका कुरा सुन्नलाई आइन्, तर हेर, सोलोमनभन्दा महान कोही यहाँ छ।
솔로몬 시대에 남방 여왕, 즉 시바의 그 여왕이 솔로몬의 지혜를 듣기 위해서 먼 길을 마다하지 않고 그 이스라엘 나라 끝까지 와서 솔로몬의 판결하는 지혜를 듣고 굉장히 참 감동하고 탄복했습니다.
सोलोमनको समयमा दक्षिणकी रानी अर्थात् सेवाकी रानी सोलोमनको बुद्धिका कुराहरू सुन्न लामो दूरीको बावजुद इस्राएलसम्म आइन्। सोलोमनले गरेको न्यायको विषयमा सुनेर तिनी निकै प्रभावित र आश्चर्यचकित भइन्।
수많은 재판이 있었지만 구원에 관계되는 그 내용을 하나님께서 솔로몬의 재판을 통해서 한 가지 집어넣으셨다는 것, 이게 참 중요한 부분이라고 볼 수가 있습니다.
सोलोमनले थुप्रै न्यायको कार्य गरेको भए पनि परमेश्वरले तीमध्ये हाम्रो मुक्तिसँग सम्बन्धित यो एउटा विषय मात्र अभिलेख गरिदिनु भएको कुराद्वारा हामीले यो कति महत्त्वपूर्ण विषय हो भन्ने कुरा बुझ्न सक्छौँ।
열왕기상 3장 16절의 말씀 함께 보겠습니다.
हामीहरू पहिलो राजा अध्याय 3 पद 16 वचनसँगै हेरौँ।
때에 한 두 계집이 왕에게 와서 그 앞에 서여 한 계집은 말하되 내 주여, 나와 이 계집이 한 집에 사는 내가 저와 함께 집에 있으며 아이를 낳았더니 아이가 태산한 지 3일 만에 이 계집도 했으니 우리가 함께 있으니 우리 둘 외에는 집에 다른 사람이 없었나이다.
त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भनी, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माई। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ।
그런데 밤에 저 계집이 그 아들 위에 누움으로 그 아들이 죽었는데 저가 밤중에 일어나서 계집종 나의 잠든 사이에 내 아들을 내 곁에서 가져다가 자기 품에 누우고 자기의 죽은 아들을 내 품에 뉘었나이다.
मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो छोरा लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिइछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेट्टाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ।
미명에 내가 내 아들을 젖먹이려고 일어나 본즉 죽었기로 내가 아침에 자세히 보니 내가 낳은 아들이 아니더이다 하며, 다른 계집은 이르되 아니라 사는 것은 내 아들이요 죽은 것은 내 아들이라 하고, 이 계집은 이르되 아니라 죽은 것이 내 아들이요 산 것이 내 아들이라 하며 왕 앞에서 그와 같이 쟁론하는지라.
त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छे, होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो।
왕이 가로되 이는 말하기를 사는 것은 내 아들이요 죽은 것이 내 아들이라 하고, 저는 말하기를 죽은 것이 너 아들이요 사는 것이 내 아들이라 하는도다.
तब राजाले भने, मलाई एउटा तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरवार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ।
또 가로되 칼을 내게로 가져오라 하니 칼을 왕의 앞으로 가져온지라. 왕이 이르되 산 아들을 둘에 나눠서 반은 이에게 주고 반은 저에게 주고.
तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्।
그 산 아들의 어미 되는 계집이 그 아들을 위하여 마음이 불붙는 것 같아서 왕께 아뢰어 가로되 청컨대 내 주여 산 아들을 저에게 주시고 아무쪼록 죽이지는 마옵소서 하되, 한 계집은 말하기를 내 것도 되게 말고 너 것도 되게 말고 나누자 하는지.
तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो।
왕이 대답하여 가로되 산 아들을 저 계집에게 주고 결코 죽이지 말라.
जब राजाले दिएको फैसला सारा इस्राएलले सुने, तब राजाप्रति भयको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे।
저가 그 어민이라 하면 온 이스라엘이 왕의 심리하여 경외함을 얻고 왕을 두려워하였으니 이는 하나님의 지혜가 저의 손에 있어 판결함을 봄이더라 했습니다. 이 솔로몬의 수많은 재판을 했음에도 불구하고 성경에서는 딱 하나의 그 재판만
सोलोमनले थुप्रै न्याय गरे पनि बाइबलमा चाहिँ हामीले भर्खरै अध्ययन गरेको यो एउटा विषय मात्र अभिलेख गरिएको छ।
왜일까요?
किन होला?
이 재판의 성격이 우리 구원과 밀접한 관계가 있는 것이기 때문에.
त्यसको कारण नै यो न्यायको कार्यद्वारा दिनुभएको शिक्षा हाम्रो मुक्तिसँग सम्बन्धित भएकोले हो।
자, 그러면 여기서 가짜 엄마와 진짜 엄마에 대한 이와 같은 그 내용을 솔로몬이 나누게 되는데, 가짜 엄마는 내 것도 되게 말고 너 것도 되게 말고 그냥 반으로 나누라.
यहाँ सोलोमन राजाले साँचो आमा र झुटो आमालाई छुट्याएका छन्। झुटो आमाले न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस् भनिन्। अर्को शब्दमा भन्ने हो भने बच्चा मारिनुपर्छ भन्ने कुरामा तिनी सहमत भइन्।
즉 죽이라는 그런 이제 얘기를 했습니다. 진짜 엄마는요, 생명을 지키기 위해서 자기의 그 권리를,
तर साँचो आमाले कसो गरिन् त? बच्चाको जीवन बचाउन तिनले आमाको अधिकारलाई समेत त्यागिदिन्।
이걸 보고 이제 솔로몬이 진짜 엄마와 가짜 엄마를
यो देखेर सोलोमनले साँचो आमा र झुटो आमालाई छुट्याउन सके।
한쪽은 자기의 친아들이 아니고 살든 관심이 없다는 이와 같은 내용이었고, 또 한쪽은 참으로 자기 자녀니까 제발 목숨만큼은 살려달라고 이렇게 간청을 했습니다.
एउटी आमाले त्यो मेरो बच्चा नभएकोले त्यसलाई मारे पनि नमारे पनि मलाई केही मतलब छैन भनेर सोचिन् भने अर्की आमाले चाहिँ आफ्नो सन्तान भएकोले कृपया यो बच्चाको जीवन बचाइदिनुहोस् भनेर बिन्ती गरिन्।
우리가 여기서 이와 같은 그 내용을 가지고 성경이 우리로 하여금 구원에 이를 수 있는 지혜를 준다고 했으니까 온 세상 모든 사람들에게 참 어머니를 찾을 수 있도록 솔로몬의 이 지혜를 사마리아 땅까지 전할 수 있는 우리 모두가 반드시 되죠.
बाइबलले हामीलाई मुक्ति प्राप्त गर्ने बुद्धि प्रदान गर्ने भएकोले हामीले यो न्यायको विषयद्वारा बुद्धि सिक्न सक्छौँ। संसारका सम्पूर्ण मानिसहरूलाई साँचो मातालाई खोज्न सक्ने गरी सोलोमनको बुद्धिबारे सामरियामा र पृथ्वीको अन्तिम छेउसम्मै सुनाउन सक्ने यहाँहरू र म हुनुपर्छ। साँचो माताले सम्पूर्ण मानव जातिलाई अनन्त जीवन दिन चाहनु भएकोले जीवनको पानी दिनुभएर आफ्ना सन्तानहरूलाई जीवनको रुखको सत्यतातर्फ डोर्याउनुहुन्छ अनि हामीलाई जीवनको पानी ग्रहण गर्न बोलाउनु भएर हाम्रो आत्मालाई जागृत गराउनुहुन्छ।
참 어머니는 모든 인류에게 생명을 주시기를 원하시고 계시기 때문에 생명수를 허락하시고 그 생명과의 그 진리 가운데서 자녀들을 모으시고 돌아오는 이와 같이 일깨우시고 계신 그런 입니다. 이런 이렇게 솔로몬의 그 재판을 다시 한번 마음 깊이 또 깊이로 새겨서 참 어머니를 찾지 못하고 유리하고 방황하고 있는 형제 자매들 속히 또 시온으로 인도해서 영원한 천국의 기쁨과 영광을 또 안겨줄 수 있는 복된 한 해가 되길 바라면서 말씀 이것으로 마치도록 하겠습니다.
सोलोमनको बुद्धिद्वारा प्राप्त भएको यो अर्थपूर्ण शिक्षा हृदयको पाटीमा खोपेर साँचो मातालाई नभेटेर भौतारिरहेका हाम्रा हराएका भाइ बहिनीहरूलाई चाँडै सियोनमा डुर्याई अनन्त स्वर्गको खुसी र महिमा अनुभव गराउन सक्ने आशिषित वर्ष हुन सकोस् भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।
감사합니다.